नमस्ते, यो हो दमक सहर। झापाको प्रतिष्ठित व्यापारिक केन्द्रमध्ये यो पनि एक पर्दछ। पूर्व रतुवा र पश्चिम मावा खोलाको बीचमा रहेको यो नगर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर र चुनावी क्षेत्र रहेकाले पनि निकै प्रसिद्ध रहेको छ। आज हामी यही नगर नजिकै रहेको चुलाचुली गाउँपालिकामा अवस्थित त्यति प्रचारमा नआएको र भर्खरै मात्र पर्यटकीय क्षेत्रको रूपमा निर्माण हुँदै गरेको धार्मिक तथा पर्यटकीय क्षेत्र अन्धराजाको अवलोकनमा जाँदैछौँ। आज हाम्रो यात्रा दमक चोकबाट दक्षिण पश्चिम हुँदै रिङ रोडबाट अगाडि बढ्छ। सुरुवातमा हामी चारजना मात्र भए तापनि बीचबाट केही सहकर्मी साथीहरू जोडिनुहुनेछ। दमक चोकबाट सिधै बेलडाङ्गी क्याम्प जाने छिटो बाटो भएकाले यस रिङ रोडबाट त्यति मानिसहरू आवजावत गर्दैनन्। यस मार्गले रतुवा किनारमा बसोबास गर्ने बासिन्दालाई दमक बजारसँग जोडेको छ। अगाडि बढेपछि उक्त रिङ रोड बेलडाङ्गी रोडमै समाहित भएको छ। यस बेलडाङ्गी रोडले दमक बजार र बेलडाङ्गी शरणार्थी शिविरलाई जोडेको छ। यही मार्ग हुँदै इलामको विभिन्न भूभाग छिचोल्दै पाँचथरको रवि बजारसम्म पनि पुग्न सकिन्छ। उक्त मार्ग हाल निर्माण प्रक्रियामा भएकाले हिउँद महिनामा मात्र सवारी साधन आवजावत गर्दै आएको छ। यही बाटो हुँदै बेलडाङ्गी शरणार्थी शिविरबाट उत्तर हुँदै हाम्रो आजको गन्तव्य पुग्न सकिने भए तापनि हाम्रा केही सहकर्मी साथीहरूलाई लिन हामी अर्कै बाटो प्रयोग गर्दैछौँ। हाम्रो सहकर्मी साथीहरूको पर्खाइमा हामी यो पुलको छोटकरीमा अवलोकन गर्दैछौँ। 304 मिटर लम्बाइ, 110 मेट्रिक टन भारवहन क्षमता भएको यस पुलको 2075 सालमा निर्माण सम्पन्न भएको जानकारी हामीले यहाँबाट प्राप्त गर्यौँ। पुलले झापा दमकको भाङबारी र चुलाचुली इलामको बुकुवा भन्ने गाउँलाई जोडेको छ। बर्खायाममा यहाँ बाढी आउने हुँदा यस पुलले त्यहाँका स्थानीय बासिन्दालाई आवजावतमा निकै टेवा पुर्याएको देख्न सकिन्छ। यहाँबाट हाम्रो गन्तव्यलाई टाढैबाट निहाल्न पनि सकिन्छ। हेर्दा यो पुल निकै नै आकर्षक रहेकाले फोटो खिचाउन आउनेको लर्को नै लाग्ने रहेछ। सहकर्मी साथीहरू आएसँगै हामी गन्तव्यतर्फ अघि बढ्दैछौँ।
Everyone is lonely sometimes, but I would walk a thousand miles to see you rise. You are not alone, we're family. Hold me, let's escape all this reality.
Bike साइक हराउँदै हामी पुनः दमक रवि सडक खण्ड हुँदै अघि बढ्दैछौँ। तस्बिरमा देखिएको बाटोबाट पूर्व हुँदै जाने हो भने यहाँको स्थानीय पर्यटकीय क्षेत्र चपेटी पुग्न सकिन्छ।
The thunder starts to roar. The lion that wakes the
र यहाँबाट पश्चिम जाने हो भने मोरङ जिल्लाको तोरीबारी भन्ने ठाउँ पुग्न सकिन्छ।
Everyone is lonely sometimes, but I would walk a thousand miles to see you rise. You are not alone, we're family. Hold me, let's escape all this reality.
यो रहेको छ आजको हाम्रो गन्तव्य स्थलको प्रवेशद्वार।
फाइनल्ली हामी अहिले चुलाचुली गाउँपालिका गाउँ कार्यालय चुलाचुली यहाँ अन्धराजा प्रवेशद्वारमा हामी आइपुगेको छौँ।
हामीले हाम्रो सवारी साधनलाई पार्किङ गरेर उकालो पैदल हिँड्नुपर्ने हुन्छ।
र अब उकालो हाम्रो जाने क्रममा छ अहिले। यहाँ हुनुहुन्छ हाम्रो रिगत भाइ, हाम्रो टुरको
र
आधी घन्टाको यात्रा त।
हाम्रो आजको जक्सन चाहिँ ऊ त्यहाँ माथिको त्यो मन्दिरमा गएर हुनेछ। त्यो भनेको लगभग हाम्रो यात्राको आधी बाटो मात्रै हो। त्यहाँदेखि अझै माथि चढ्नुपर्ने हुन्छ। हेरौँ हामी कहाँसम्म पुगिन्छ। यहाँबाट तराईका रमणीय दृश्यहरूको अवलोकन गर्न सकिने रहेछ भने यात्रामा आउने पर्यटकहरूको निम्ति आराम गर्नको निम्ति चौताराको पनि व्यवस्था गरिएको रहेछ। रमणीय दृश्य अवलोकनसँगै केही बेरको आराम गरेपछि हामी पुनः अघि बढ्दैछौँ। यहाँ आउने यात्रीहरूको लागि सहज होस् भनेर चटपटे पसलको पनि व्यवस्था गरिएको रहेछ।
ल हामी अब यहाँ खाजा खाइसकेर यहाँदेखि हिँड्ने।
नाचेर अन्त राजा मन्दिर प्रवेश गरिरहेको छौँ।
ननाच न तिमी, त्यतिकै उयो मात्रै न
म यतिकै हाइट नपाउनु पाउँछ नि त, नाच्न पनि पाउँछु नि के।
पाउँछौ नि। ल है फोन यहाँ।
अन्ततः हामी आजको हाम्रो गन्तव्य स्थलमा आइपुगेका छौँ। यस क्षेत्रको नामाकरण धार्मिक दृष्टिकोणले गरिए तापनि प्रायःजसो मानिसहरू पर्यटकीय दृष्टिकोणले आउने गरेका पायौँ।
ल अब भने हाम्रो आजको डेस्टिनेसन यो ठाउँमा।
यहाँबाट चारैतिर देखिने मनोरम दृश्यहरूको दृश्य अवलोकन गर्दै र आवश्यक तस्बिरहरू कैद गर्दै आजको हाम्रो यो छोटो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँहरू पनि छोटो समयमा पर्याप्त मनोरञ्जन प्राप्त गर्न चाहनुहुन्छ भने यस ठाउँको एकपटक अवलोकन गर्न सक्नुहुनेछ।